हाम्रो 14 र 13 र 14 गतेको हाम्रो चुड्का भोज लोकेसन चाहिँ यसपालि अलिकति चेन्ज भएको छ।
यस्तो छ है, यो पात यसरी राख्ने अनि यसरी चट्ट तान्ने कि।
कहिले टिप्यो भएको अच्छा, हामीले चाहिँ अहिले भर्खर जम्मा एक बोरा ओए सर्पमा खाना मिल्छ मिल्दैन होला है। खै खान्छ हो त है। पानी तिर्खाले लोद बनाइसकेको सबैलाई। आहा, कस्तो खतरा फरफर नेपालको झन्डा र स्कुलको झन्डा। हाम्रो यो चाहिँ हाम्रो स्कुलको नाम के हो?
श्री बाल ज्योति प्राथमिक विद्यालय।
पढ्यो होइन?
हो, पढ्यो नि यार।
पढ्यो। कति यहाँसम्म चाहिँ हामी पढ्दाखेरि चाहिँ कतिसम्म थियो भन्दाखेरि
4 4
4सम्म थियो है, 4सम्म थियो। अहिले चाहिँ 3सम्म पनि छ छैन, अहिले
2 होला नि,
दुईसम्म हो।
तिनमा खै एकजना छ भन्ने चाहिँ सुनिरहेको थिएँ।
हो र? ओहो, हामी पढ्ने बेलामा चाहिँ कति हुन्थ्यो नि, केही नभए नि हाम्रो पढ्ने बेलासम्म चाहिँ 8जना चाहिँ थियो है हाम्रो क्लासमा, चार क्लासमा।
जम्मा कि
अलिकति तल तल्लोमा चाहिँ थियो होइन, 15 16 17 18 जनै हुन्थ्यो। तर अलिकति 8 4मा पुगिसकेपछि चाहिँ जम्मा 4जना कि भन्नु खोजेँ। मतलब अहिले भनेको हाम्रो गाउँठाउँतिर चाहिँ एकदम गाउँघरतिरको अब स्टुडेन्टहरू होइन, बालबच्चाहरू अब सानसानोमै अब बजारतिर झरिदिने होइन, अनि कोही छैन। अनि त्यही त हो नि, अब स्कुल त अब त्यही अब सहर बजार झर्न नसक्नेहरू नै त हो होइन, अलिकति यहाँ पढ्ने भनेको त्यही छ। ल है, ल स्वागत छ साथीहरू आजको नयाँ भिडियोमा चाहिँ। अनि त्यही हो है, भिडियो पनि यस्तै यस्तै भइरहेछ, खासै राम्रोसँग भ्लगहरू डेली बनाउनु पनि पाइरहेन है, किनभने काम परिस्थिति यताउता होइन, यस्तै। ल ठिक छ। अनि अहिले चाहिँ हाम्रो गाउँठाउँतिर चाहिँ यस्तो बबाल तरिकाले चाहिँ यो के भन्छ मकैहरू भइसकेको छ, देख्न सक्नुहुन्छ। मकै बारी दरियाम दरियाम अनि
दर्याम दर्याम भइसक्यो। हरियो काँक्रो करेम करेम।
करियम करियम। ल ठिक छ, एकदम बबालै भइरहेछ आज। भोलि चाहिँ गाउँतिर चाहिँ यस्तो मिठो हावा चल्छ फेरि यो हाम्रो पँधेरा। अनि त्यही हो, आज चाहिँ हामी स्पेसल कहाँ जान लाग्दैछु भन्दाखेरि पानी भर्दैन नि त। हामी आज चाहिँ स्पेसल जाँदैछौँ पात टिप्नको लागि चाहिँ। पात चाहिँ किन टिप्न लागेको भन्दाखेरि अब हाम्रो 13-14 गतेको लागि चाहिँ हाम्रो चुड्का भोज कमसेकम त्यतिखेरको चुड्का भोजको लागि चाहिँ एकदम पातहरू चाहिने हुन्छ होइन। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ पारीभित्ता, ठ्याक्कै पारीभित्ता चाहिँ जाँदैछौँ। केटाहरू हाम्रो 4-5जना केटाहरू चाहिँ गइसकेको छ। अनि हामी चाहिँ एकदम अलिकति ढिलो पनि भयो आज चाहिँ, त्यस्तै अब काम परिस्थितिले। अनि केटाहरूले चाहिँ पानी भरेर ल्याइदिनु त भनेर फोन गरेको थियो। अनि त्यही भएर चट्ट यहाँको चिसो पानी चाहिँ लगिदिन लागेको। अनि त्यही हो, हामीले पात हाल्नको लागि चाहिँ चट्ट पारामा यी बोराहरू पनि लिएर आएको छ। अनि यसपालि चाहिँ सालको पात टिप्न चाहिँ अब केटाहरू किन जान लागेको भन्दाखेरि अब गाउँमा यसपालि नानीहरूलाई चाहिँ 13 र 14 गते मात्र तिमीहरू नाच्नको लागि मात्र बस, अरू सब काम चाहिँ अब हामी केटाहरू गर्छ भन्ने तरिकाले चाहिँ केटाहरूले गरिदिनु लागेको सबै।
फ्रिजमा हाल्न पर्छ त भनेर नि, त्यत्तिकै बरफ जमे जस्तो भइसक्यो।
पर्दैन है हेर्नु कस्तो एकदम जति सक्दो अलिकति छिटो जान्छौँ, किनकि केटाहरू अघि नै गएको, केटाहरूलाई आइसक्यो आइसक्यो भनेर झुकाइदिएको झुकाइदिएछ। एक घन्टा भयो होला हामीले आइसक्यो भनेर भन्दै। ल ठिक छ, गएर अब हेरौँ होइन, आज पात टिप्न जाउँ, के कस्तो हुन्छ, हामी जङ्गलमा कसरी चाहिँ पात टिपेर ल्याउँछौँ। सो त्यो चाहिँ हेरौँ न त आज है। यतातिर चाहिँ अब त्यही हो है, मकैहरू एकदम ठुल्ठुलो भइसकेको छ, खान मिल्ने गरेर। त्यही भएर यहाँ चाहिँ अब कुर्नको लागि चाहिँ अनिवार्य बस्नुपर्ने हुन्छ।
गम्भीर छ है।
अब जस्तै हामीले बाँदर कुर्ने हो कि बाँदरले चाहिँ हामीलाई कुर्ने हो? के अरे केटो?
हेर्न यार, भ्यू।
हो र
के भन्छ, बिउ हो कि बिउ हो?
बिउ पुरा यसपालि। यो चाहिँ हाम्रो के अरे रमेश, यो उत्तरपानी है, यो चाहिँ हाम्रो उत्तरपानी हो।
यो उत्तर पानी।
यहाँ चाहिँ यसपालि खेत गर्नु लागेको छ। पहिला पनि गरिरहेको थियो होइन, तर तल पनि गर्नु लागेको रहेछ नि त आज यसपालि त। तलतिर बोलेको ल, तलतिर चाहिँ जोतिरहनु भयो है चट्टे पारामा। साथीहरू यो चाहिँ हाम्रो रीति खोलाको बाटो हो होइन। अहिले यहाँसम्म चाहिँ रोड आएको छ, ठ्याक्कै यो हाम्रो सञ्चय डाँडाको यहाँसम्म चाहिँ रोड आएको छ।
तर यसपालि खासै ठुलै छैन त, के भयो पानी?
पानी यसपालि अलि खासै परेको छैन नि त यसपालि पानी पनि होइन। अनि त्यो भएर अलिकति पानीहरू पनि खासै बढ्न सकेको छैन नि त। तर पहिला त असार साउनमा त खत्रै भइसक्थ्यो कि होइन,
यतिखेर त तलतिर पिटिरहेको हुन्थ्यो।
झरीको झरी खत्रै भइसक्थ्यो। तर आज मौसमै खत्रै छ कि रमेश आज है, मौसमले खत्रै हान्यो कि हेर्न।
च्यालेन्ज हानिरहेको मौसमले अब
ठिक
बेल हेर्न,
कस्तो दामी देख्यो कि। अच्छा बेल यार यहाँ चाहिँ देख्न सक्नुहुन्छ बेल।
बेल भने के हो थाहा छैन होला। यहाँ फलेर
त्यहाँ रहेछ, पाक्नु लाग्यो।
यहाँनिर
पहेँलो भएर चाहिँ पहिला चाहिँ हामी अब यहाँ आउँदाखेरि बेल चाहिँ खाइदिन्थ्यो है, बेल चाहिँ खान्थ्यो कि गोठा लाउने होइन।
खान्थ्यो।
यहाँको अब स्कुलबाट आउँदाखेरि पनि यसो भोक लाग्यो हुन्थ्यो, खासै मिठो त हुँदैन है, तर पनि जस चाख्न चाहिँ चाखियो खाइयो। अस्ति भर्खरसम्म यहाँ हिँड्न नमिल्ने थियो कि होइन, तर अहिले चाहिँ बाटो एकदम ठिक छ। जस पानीहरू खासै जमेको छैन नि त। केटाहरू बोल्न त बोलिरहेको, कहाँ बोलिरहेको।
फेरि बोला नि
ल फाइनली हामी चाहिँ यो अहिले पारिपट्टि सालघारी पनि आइपुगिसकेको छौँ। ओहो यहाँबाट चाहिँ हाम्रो जक्सनै यही हुन्थ्यो है, स्कुलबाट आएर बस्ने, चट्टै यहीँ बसिदियो।
टक्क आयो यहाँ ल्याट्ट बोल्थ्यो है।
अनि माथि आँप भावेला खत्रै चार दिने आँपै है। तर अहिले नखाम है अहिले, किनकि धप्परी भइरह, त्यो बेला अमिलो पेलिदिनु हुन्न क्या है।
है
केटाहरू चाहिँ चट्ट पार्टी बिरा रहेछ है माथि। ल ठिक छ। ल केटाहरू चाहिँ यतै मासतिर पार्टी टिपिया हो कि च्याउ टिपिया हो केटाहरू?
खै
च्याउ टिपिया जसरी भुइँतिर पो
लम्बिरहेको
लम्किरहेको। रोडबाट आएको ढुङ्गाहरू माटोहरूले चाहिँ अहिले बाटै छैन यहाँ चाहिँ। अब हामी स्कुल हिँड्ने बाटै यही हो त होइन। ल ठिक छ, केटाहरू चाहिँ यहीँ रहेछ। सो
पानी भाइ।
पानी ल्याएर के टिप्यो तैँले?
धुप बालिदिन्थ्यो भनेको।
ओहो धुप अहिले मजासँग काट्न निस्किन्छ होला। यो धुप भनेको चाहिँ हाम्रो सालको चोपबाट चाहिँ निस्किने होइन त। ल ठिक छ एकदम। आउँछु भन्दा भन्दा ढिलो भयो मामा हामी त। ल ठिक छ। ल भर्खर टिप्न थालिराख्नु भएको रहेछ है। कसरी मामा सिकाइदिनु त मलाई, अलि मलाई चाहिँ पार आएन क्या।
यस्ता राख्ने होइन, अनि यसरी तान्ने कि सर आउँछ क्या, यस्तै राख्ने नि, यस्तो आफै सर आउँछ क्या यस्तो होइन, यहाँ टक्कै समात्यो अनि यसरी तान्ने, बसेन नि योमा।
सही।
ल
रमेश तँलाई आउँछ आउँदैन पात टिप्न?
सिक्न आइज तैँले।
ल अलिक पार आएन मलाई चाहिँ, तर सिक्दैछु।
ठ्याक्क यस्तो बिचमा राख्नु यसरी क्या, ठ्याक्क यस्तो बिचमा यहाँ यसरी राख्यो, अनि यसलाई यता उल्टो फर्काइदिने क्या, यस्तो तान्ने।
ए यो भयो यसरी होइन, यो गरेर
त्यो चाहिँ उल्टो भयो पात, यतापट्टि एउटा के।
यता यस्तो।
जस्तै अब यस्तो छ होइन, ल हेर है, यस्तो छ है, यो पात यसरी राख्ने, अनि यसरी चट्ट तान्ने कि
कहिले टिप्यो भएको मामा? अच्छा
आयो।
ठिक छ ल म आएँ मामा।
यस्तो त्यो खेत बस्दैन कि त्यसो तान्ने। सुन्मा भनेको तैँले ऊ त्यो चाहिँ गई त्यो पात पो परेको त नि त्यो कमिला अझै त्यो बिहानको त गोला छोडेको
मैले टिपिदिएको त पुरै भेट्नसम्म हान्दैछ नि त। ल चाहिन्छ, धेरै नै चाहिन्छ कि।
चाहिन्छ नि।
ल यसपालि हामीले केटीहरूको काम पनि यसपालि हामी सबै केटाहरू मिलेर गरिदिरह होइन।
सबै हामी अब नाच्नु मिल्ने भए नाच्नु नि पर्छ, नाच्थ्यो अझ
यसपालि चाहिँ पुरा उतो लगाएर के लुङ्गी सुङ्गी लगाएर
लुङ्गी सुङ्गी लगाएर त्यो फर्किन्थ्यो होला है त्यसरी नाच
केटै केटा मात्रै निस्किँदै लगाएर के।
आउने बित्तिकै फर्किन्थ्यो होला।
ल अब एकछिन जम जम अब पात टिपौँ है, सिकिहाल्यो पात कसरी टिप्नु भनेर पनि जान्यो। ठ्याक्कै यस्तो रहेछ यो भयो। अनि ठ्याक्कै यसलाई यसरी दुईवटा हातले गरेर अनि यस्तो चाहिँ हुन्छ। ल अब एकछिन पात टिपौँ अनि त्यसपछि भेटौँला है त। खस्लास् नि फेरि तलतिर, तलतिर जाला नि फेरि, खत्रै भिड छ क्या। छाङ्गै छ र छङ्गै छ, त्यहाँबाट खस्यो भने त सिधै। त्यो माथि फेरि रोडले अलिअलि यसो खस्रेको ठाउँहरू छ क्या।
पात त ठिकै ठिकै
यहाँ टिप्न त टिप, बोकेर जाने हामी छैन त बोकेर लाने
बाघहरू जाने क्या, जाँच जाने क्या यार।
हुन्छ जाममा। ल अहिले चाहिँ करिब करिब टलापुर घाम लागिरहेछ, करिब करिब 2 बजिसकेको छ। हामीले चाहिँ अहिले भर्खर जम्मा एक बोरा ओए सर्पमा ए मा खत्रो हो।
चललै नै हो भनेर
ल अहिलेको चाहिँ यतातिर चाहिँ अलिकति शीतल छ, यतातिर चाहिँ घाम भएर चाहिँ हामी अलिकति शीतल खोज्दै आएको छौँ होइन।
एक वर्ष
यो चाहिँ हाम्रो पड्के चाहिँ अब यो चाहिँ पड्किन्छ कि
मान्छे त्यो धोएर पखालेर काँचै खान्छ क्या,
यसलाई,
पत्तरी खान्छ यार झाम झाम।
तर मजा हुन्छ कुरियम कुरियम गर्दै।
के उयो झार्ने भने
मलाई नि राखेँ, पानी एकदम सर्टेज छ, अलि जोगाएर खानुपर्छ।
चारलाई काताक कटुक परेको यहाँबाट।
अलि पानी 2 बोतल ल्याए चाहिँ हुन्थ्यो रहेछ क्या।
अघि हामीले त्यतातिर नटिपेर राम्ररी पातलो थियो कि
यो पानी नि यस्तो बेलामा त अमृत हो कि।
ल बासाए बासाए यसले पूजा गर्छ।
फोटो भेट्टाइछ नि पुरै।
बासा
त्यो आगो मार्दैन भने पो धुवा निस्किन्छ त।
ल ल ल कोइलामा पो हाल्ने
यो त बोक्रा मात्रै छ त अनि है।
चिसोले टिप्छ अनेक थरी मास तल।
सुङ त
धुप नि धुप बासाउन त
वन झाँक्री आउलाई
त्यही माथि सालको धुप।
वनमा बाल्नु न।
खत्रै पूजा गर्दा नि है धुप, यो धुप नभई कामै पुजै हुँदैन।
अनि धुप हरेक यसुको नाममा भन्दै धुप हाल्नुपर्छ।
फेरि यसको विरोधी उठ्ला है फेरि।
फाइनल्ली कति भयो?
कति 4-5 मुठा भयो त।
मैले यति खोजेँ।
साला जो कि
ल यो चाहिँ हाम्रो च्यान गाडी हो। यहाँ चाहिँ अलिकति जोगिनु पर्ने हुन्छ गाइस है, देख्नु सक्नुहुन्छ सबै च्यानै च्यान च्यान देखाउँछु।
ओइ कान्छा त्यो लिएर आइज नि यहाँ, यहाँ आधी यहाँ त्यो तल पुरा गर्दै।
यो सब च्यान गाडी है।
यहाँ च्यान छ, यहाँको सिसा फोडिदियो, कसले फोडिदियो। ल अहिले चाहिँ हामी यो गोलडाँडा भन्छ यहाँ चाहिँ। केटाहरू के हो फेरि तैँले चाहिँ मासु हड्डी भेटायो क्या यहाँ?
बार्बिक्यू हानिदिनु पऱ्यो।
ल यो चाहिँ हाम्रो गोलडाँडा हो। यहाँबाट चाहिँ हाम्रो गाउँ बबाल देखिन्छ, देख्न सक्नुहुन्छ। तर अलिकति खासै नदेखिँदो रहेछ, म अहिले जुम गरेर देखाउँछु है त। अहिले त हरियाली देखिँदो रहेछ आमा। थेट आले काम भयो। हो शिवले ओहो अब खैरिनी बेसी थेट। अहिले चाहिँ घाम बबाल चर्केको छ। यहाँ चाहिँ हामीले पुरै एउटा रुखै झारिदिएर चाहिँ टिपेर रुखबाटै झारेर चाहिँ हामीले यहाँ चाहिँ करिब करिब भारी चाहिँ पुर्यायो होइन। हाम्रो 2 बोरा जति चाहिँ भएको छ, टन्न 2 बोरा। यो 50 किलोको, 50 किलो 30 किलो 30 केजीको बोरा दिएर
खानु हुन्छ कि मान्छे कहाँ त्यहाँ यो धोयो यतिले खान्छ, मिठो हुन्छ क्या।
जाउँ जाउँ बोकन त अच्छा। केटाहरू त सबै छोडिदिन्छ त बोरा त।
पाखा लाग्यो त।
बोक्नु त ओइ, म यो बोकिदिन्छु नि त, झोला पनि बोकेँ मैले। ल हामीले चाहिँ करिब करिब यहाँ खोजेर भ्याएछ, अझै एउटा बोरा भर्न पर्ने हुन्छ होइन। त्यही भएर अलिकति तलतिर गएर चाहिँ अलि राम्रो पात हेरेर चाहिँ एउटा रुख झार्छौँ होइन। अनि त्यसपछि चाहिँ करिब करिब पुग्छ होला आजलाई है। ल बाटो चाहिँ यस्तो छ, अब यो यही बाटो हो। अब स्कुले भुराहरू हिँड्न पनि गाह्रो छ, गाह्रो बाटो चाहिँ। चिया हो पख्त पख्त कत्रो त यार। ए चाम्रे चिया हो।
चाम्रे च्याउने रहेछ के हो।
ए खाना मिल्छ मिल्दैन होला है। खै खान्छ हो त है। के को रुखमा थियो र है? खिर्रामा फलेको, खिर्रामा फलेको खानुहुन्छ न
खै
हो हो। अब हाम्रो फाइनल भनेको एउटा यो रुखमा चाहिँ होइन, रुखमा चाहिँ चढ्न पर्ने छ। आमा सालको रुख फेरि खम्ता गाह्रो हुन्छ, सुरिलो सरर होइन। जान त जा
म त कहाँ सक्छु त, तैँ अलिकति मूर्ख खुनखार भन्ने नि तैँ
गइदिनु, सन्काइदिइहाल्यो।
हो। त्यस्तो बिना नेवारो त नहुन्छ नि। टेन्सन नगर, के पऱ्यो म छु।
सक्छ भान्जा?
बरु उयोमा पढ हुन्छ कि एक दुई मुठा निक्लिहाल्छ नि।
अब एक दुई मुठा भन्दा नि सबैलाई सजिलो घर जाने। रुख त हल्का जति हल्का त्यति सजिलो उड्ने।
मुटु चाहिँ दह्रो नै हो नि केटाको।
बन्दोबस्त घर बन्द रुखमा बनाउने क्या।
ल यति नै हो। यहाँ चाहिँ खासै ठुल्ठुलो रहेन पात चाहिँ सानसानो रहेछ है। करिब करिब हाम्रो 3 बोरा चाहिँ भयो, 3 बोरा मात्रै भराउन सक्यो। ल केटाहरू चाहिँ भर्खरै स्कुलबाट आएर रहेछ। पानी तिर्खाले लोद बनाइसकेको सबैलाई, भोकले पनि लोद बनाइसकेको छ केटाहरूलाई चाहिँ, जाँगरै छैन। ल फाइनल्ली हामी चाहिँ घरतिर लागेको अवस्था अहिले चाहिँ करिब करिब पात पनि आजलाई चाहिँ यति नै टिप्न सकियो है, यति नै टिप्न भ्यायो। अब केटाहरू भोक र पानी तिर्खाले चाहिँ लोद परिसकेको थिए। अब यत्रो उकालो चढ्न पर्ने हुन्छ है। पानीको चाहिँ यस्तो तिर्खा आएको छ होइन। ल ल बबालै तिर्खा लागेको छ। यहाँको चाहिँ अलिकति पानी सफा सफा हुन्छ। यहाँ चाहिँ खानपानी माइजू अनि खाना मिल्छ है ल। आमामा। त्यो आमामा। बल्ल बल्ल मजा आयो ल। त्यसरी नै खानु। Hello, good morning everyone, this is the next day. त्यही भए अलिकति रुगा लाग्यो भएर चाहिँ अलिकति स्वर पनि नाखी नाखी स्वर आइरहेछ है। त्यही हो, बिहान बिहान चाहिँ खतरा पानी पऱ्यो। अनि पानी परेर बादल के भन्छ यो आँगनहरू चाहिँ खत्रै हिल्लै भएको छ है। यस्तै अब यहाँ चाहिँ थोरै अलिकति पानीहरू जम्ने भइरहन्छ पानी पऱ्यो भने चाहिँ। अनि त्यही हो, हिजो चाहिँ करिब करिब साल पनि टिपेर आइयो, सालको पात पनि। अनि त्यही हो, अलिकति पात चाहिँ अलिकति कमै भएको छ होइन, अलिकति धेरै टिप्न पनि सकिएन। अनि त्यही हो, अनि हाम्रो 14 र 13 र 14 गतेको हाम्रो चुड्का भोज लोकेसन चाहिँ यसपालि अलिकति चेन्ज भएको छ। यसपालि चाहिँ हाम्रो यो तिन घर देख्न सक्नुहुन्छ, हाम्रो यो दर्लामी टोल तिन घरमा चाहिँ यसपालि स्पेसल चुड्का भोजको लोकेसन चाहिँ यहाँ अलिकति भएको छ। ल त्यही हो, लोकेसन अलिकति यसपालि चेन्ज भयो त नि, नत्र अब अलिकति ठाउँको समस्याले है। त्यही हो, ल त्यही हो होइन। अब भ्लग अलिकति छिटो छिटो ल्याउने ट्राई चाहिँ गर्छु, त्यही हो। अनि अलिकति भिडियो पनि लामो भइसकेको छ। अनि see you in next video.